जेनजी आन्दोलनको दोस्रो दिनको बेलुकासम्ममा देश पूर्ण रूपमा जलिसकेको छ। 24 घण्टा अघिसम्म मात्रै कमजोर आकलन गरिएको जेनजी आन्दोलन अब एउटा आन्दोलन मात्रै रहेन, एउटा भयानक क्रान्तिमा परिणत भएको छ। राजनीतिक दलका नेता र उनीहरूका परिवारलाई जिउँदै जलाइएको खबरले देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायमा पनि हलचल मचाएको छ। आक्रोशको यो आँधीले लामो समयदेखिको राजनीतिक प्रणालीको जग नै हल्लाइदिएको छ। नेपालको इतिहासले एउटा यस्तो मोड लिएको छ जसको परिकल्पना सत्तामा रहनेहरू कसैले गरेका थिएनन्। पछिल्लो 24 घण्टाभित्र देशमा सकिने जति सबै विध्वंस मचिएको छ। राजनीतिक दलका नेता र उनीहरूका परिवारलाई कुटपिट त कति भए भए जिउँदै जलाइएका खबर समेत प्राप्त भएका छन्। अधिकांश सरकारी भवनहरू, नेताहरूका निजी सम्पत्तिहरू जलेर नष्ट भइसकेका छन्। सरकार ढलिसकेको छ, नेताहरू अब देश छोड्न थालिसकेका छन्। यी परिदृश्यबाट देशले भोगिरहेको नोक्सानलाई अहिले शब्दमा बयान गर्न सकिने अवस्था छैन। यति बेला सबैभन्दा ठूलो चुनौती के छ भने हामी नेतृत्वविहीन भएका छौँ। देशमा अब नेतृत्व छैन। नेतृत्व कसले गर्ने यसको कुनै स्पष्ट खाका बनिसकेको छैन। तोडफोडमा लागेको जेनजी समूह अझै संयमित हुन सकेको छैन। अब के हुन्छ यो प्रश्न चुलिएको छ। अहिले आन्दोलनमा रहेका जेनजी समूह नै नेतृत्वविहीन भएकाले उनीहरूसँग कुनै विकल्प छैन। यही अन्यलताका बीच काठमाडौँका लोकप्रिय मेयर बालेन शाह अघि सरेका छन्। उनले जेनजीलाई नेतृत्व सम्हाल्न तयार रहन आग्रह गरिसकेका छन्। मेयर शाहले तत्काल संसद विघटन गर्नुपर्ने माग राख्दै नेपाली सेनासँग वार्ता गर्ने तयारी गरिरहेको बुझिएको छ। यो सँगै धेरै युवाले रुचाएका सहकारी ठगी काण्डमा जेलमा रहेका रासोपाका सभापति रवि लामिछाने पनि जेल मुक्त गरिएका छन्। युवाहरू अब यी दुई पात्रका नाममा विभाजित हुने खतरा बढेको छ। यी सबै आन्तरिक समस्याका बीच अन्तर्राष्ट्रिय जगतले नेपालका यी परिदृश्य निहालिरहेको छ। नेपालको स्वाभिमानका लागि उर्लेको यो जनसागरले 24 घण्टामा ल्याएको यो नतिजालाई अब सेफ ल्यान्डिङ गर्नुपर्ने पहिलो आवश्यकता बनेको छ। तर तत्काल अन्तरिम सरकार बनाएर अघि नबढे बाहिरी आक्रमणको खतरा भने बढ्दै गएको छ। त्यसकारण अब जेनजी समूह संयमित हुनुपर्नेछ र तत्काल देशभित्रै निकासका लागि पहल गर्नुपर्नेछ। के हामी यो विध्वंसबाट नयाँ र सुदृढ नेपाल बनाउन सक्छौँ? के हामी नेतृत्वविहीनताको यो अवस्थालाई पार लगाएर एउटा स्थिर र जनमुखी सरकार बनाउन सक्छौँ? यी प्रश्नको जवाब अब जेनजीले दिनुपर्ने बेला आएको छ। जेनजी विचारको नेतृत्व लिन्छु भनेर अघि सरेका अनुहारले यी कुराको ख्याल राख्न सकुन्।